अमेरिकामा पढ्न आउने विद्यार्थी अर्थात् F1 विद्यार्थीका लागि ठुलो परिवर्तन सहितको यो जानकारी लिएर आएको छु। अब अमेरिकामा पढाइ सकेपछि मात्र होइन, परिचय पत्रमा तोकिएको निश्चित मितिसम्म मात्रै बस्न पाइने नियम रहेको छ। अमेरिकाको गृह सुरक्षा विभाग अर्थात् डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले F1 विद्यार्थीको अमेरिकामा बसाइ सम्बन्धी दशकौँ पुरानो नियम परिवर्तन गर्दै बसाइ अवधि सम्बन्धी व्यवस्था हटाउने अन्तिम नियम जारी गरेको छ। नयाँ नियम सेप्टेम्बर 15, 2026देखि लागू हुने समेत बताइएको छ। अब आउने सेप्टेम्बर 15देखि यो नियम लागू हुँदैछ। अमेरिका पढ्न आउने विद्यार्थीहरूले यो कुरालाई अब ख्याल गर्नुपर्ने देखिएको छ। यसपछि F1 विद्यार्थी भिसामा विद्यार्थीले पढाइ जारी रहेको आधारमा अनिश्चित समयसम्म अमेरिकामा बस्न पाउने व्यवस्था अन्त्य हुनेछ। यसअघि जहिलेसुकै पनि जति समयसम्म पनि अमेरिका बस्ने व्यवस्था रहेको थियो विद्यार्थीको भने त्यो अब अन्त्य हुनेछ। विद्यार्थीको आगमन प्रस्थान अभिलेख पत्रमा अमेरिकामा बस्न पाउने निश्चित अन्तिम मिति तोकिनेछ। अब नयाँ नियमले के के परिवर्तन गर्छ त भन्दा विद्यार्थी भाइबहिनीहरूले जान्नुपर्ने कुराहरू, अमेरिका पढ्न आउने र अमेरिकामा रहेका विद्यार्थीहरूले जान्नुपर्ने कुरा के रहेको छ भन्दा आगमन प्रस्थान आउने जाने अभिलेख पत्रको मिति अत्यन्त महत्त्वपूर्ण हुने। अब कहिले आएको थियो, अब कहिले जाने भन्ने अभिलेख पत्रको मिति एकदमै महत्त्वपूर्ण रूपमा केलाइने बताइएको छ। त्यस्तै विद्यार्थीको पढाइ जारी रहे पनि अभिलेख पत्रमा तोकिएको मिति सकेपछि बसाइको अनुमति समाप्त हुन सक्छ। अर्थात् मिति सकेपछि अमेरिकाको बसाइ समाप्त हुन सक्छ। पढाइ त्यो मितिभन्दा लामो हुने भए समयमै आवश्यक प्रक्रिया गर्नुपर्ने हुन्छ, समय बढाउनु पर्ने हुन्छ। त्यस्तै दोस्रोमा एउटा शैक्षिक तहमा दोस्रो डिग्री गर्न कठिन हुने देखिएको छ। एउटै शैक्षिक तहमा दोस्रो डिग्री गर्न अब कठिन हुन्छ। एउटा स्नातकोत्तर तहको डिग्री पुरा गरेपछि अर्को डिग्री कार्यक्रम सुरु गर्न नपाइने व्यवस्था गरिएको छ। त्यस्तै एउटा स्नातक तहको डिग्री पुरा गरेपछि अर्को स्नातक कार्यक्रम पनि गर्न पनि प्रतिबन्ध हुनेछ। अर्थात् एउटा डिग्री गरेपछि अर्को डिग्री गर्न पनि प्रतिबन्ध हुने यो नियम नयाँ नियममा देखिएको छ अमेरिकाको विद्यार्थी भिसाहरूको हकमा। त्यस्तै डिग्री स्नातकोत्तर विद्यार्थीका लागि विद्यालय परिवर्तनमा समेत कडा प्रतिबन्ध रहेको छ। यदि विद्यालय अर्थात् कलेज परिवर्तन गर्नु पर्यो भने पनि त्यो नियममा कडा प्रतिबन्ध लगाइएको छ, खास गरी मास्टर डिग्री पढ्नेहरूका लागि। स्नातकोत्तर वा अन्य उच्च तहका कार्यक्रममा रहेका विद्यार्थीलाई अर्को विद्यालयमा स्थानान्तरण हुने निकै सीमित बनाएको छ। अर्को कलेजमा सर्ने अवस्था एकदमै सीमित बनाएको छ नियममा। सामान्य अवस्थामा स्थानान्तरण निषेध हुने र विशेष परिस्थितिमा मात्रै अपवादको व्यवस्था हुन्छ। सामान्य अवस्थामा चाहिँ अब ट्रान्सफर नहुने र विशेष परिस्थितिमा मात्रै हुनेछ अब कलेज परिवर्तन गर्न पनि। त्यस्तै चौथोमा स्नातक तहभन्दा ब्याचलर तहभन्दा तल्लाका विद्यार्थीहरूले पहिलो वर्षमै विद्यालय परिवर्तनमा रोक लगाइनेछ। अब विद्यालय यो स्नातक तह भनेको ब्याचलर तहका भन्दा तलका विद्यार्थीहरूको पहिलो वर्षमै विद्यालय परिवर्तन अर्थात् कलेज परिवर्तनमा रोक लगाइनेछ। त्यस्तै ब्याचलर लगायत उच्च तहभन्दा तल्लो कार्यक्रमका अध्ययनरत विद्यार्थीहरूले पहिलो शैक्षिक वर्षमा सामान्यतया विद्यालय परिवर्तन गर्न पाउने छैनन्, अर्थात् कलेज परिवर्तन गर्न पाउने छैनन्। विद्यालयको विद्यार्थी तथा कलेजको विद्यार्थी तथा विनिमय आगन्तुक कार्यक्रम अन्तर्गतको मान्यता खारेज हुने, प्राकृतिक विपत्ति वा अत्यन्तै असाधारण परिस्थितिका जस्ता घटनामा मात्रै अपवाद हुन सक्ने यो नियममा उल्लेख रहेको छ साथी हो। यसरी चाहिँ यो डिएचएसले यस्ता नयाँ विद्यार्थी F1 कार्यक्रममा नयाँ परिवर्तनहरू ल्याएको छ। विषय परिवर्तनमा पनि अब कडाइ हुनेछ सेप्टेम्बर 15 पछि। विशेष गरी स्नातकोत्तर तह, मास्टर डिग्री तहका विद्यार्थीले आफ्नो मुख्य अध्ययन विषय वा शैक्षिक उद्देश्य परिवर्तन गर्न पाउने अवस्था निकै सीमित हुनेछ, एकदमै कम सीमित बनाइएको छ। अब उनीहरूले यसरी परिवर्तन गर्न पाउने छैनन्। र त्यसै गरी अर्को रहेको छ स्नातकोत्तर कार्यक्रम डिग्री कार्यक्रम छोडेपछि ठुलो जोखिम हुन सक्ने देखिएको छ। जसले यो डिग्री कार्यक्रम छोड्यो भने नयाँ नियमअनुसार स्नातकोत्तर विद्यार्थीले आफ्नो जुन पढाइ अध्ययन कार्यक्रम छोडेमा अर्को कार्यक्रमतर्फ सजिलै परिवर्तन गर्ने बाटो बन्द हुन सक्छ र अमेरिकाबाट बाहिरिनुपर्ने अवस्था हुनसक्छ, अर्थात् अमेरिका छोड्नुपर्ने अवस्था यो कन्डिसनमा देखिनेछ। यो चाहिँ मैले डिएचएसको नियममा आधारित रहेर तपाईँहरूलाई यो जानकारी दिएको हुँ साथी हो। अङ्ग्रेजी भाषा परीक्षणमा 24 महिनाको सीमा।
तोकिएको छ अबको नियममा। जस्तो कि अङ्ग्रेजी भाषा परीक्षण कार्यक्रममा विद्यार्थीले आफ्नो यो जीवनकालमा जम्मा 24 महिनासम्म मात्र अध्ययन गर्न पाउने व्यवस्था गरिएको छ। 24 महिना मात्रै यो अङ्ग्रेजी भाषा पढ्न पाउने व्यवस्था गरिएको छ। बिचमा पढाइ रोकेर पुनः सुरु गरे पनि समय फेरि शून्यबाट सुरु हुने छैन, त्यो अन्त्य हुनेछ। त्यसकारण यस्ता कडा नियमहरू अब विद्यार्थीहरूका लागि ल्याइएको छ। अमेरिकामा अध्ययन गर्न आउने विद्यार्थीहरूको लागि एकदमै गाह्रो हुने अवस्था सिर्जना भइरहेको छ। आगमन प्रस्थान अभिलेख पत्रको म्याद सकिन अघि के गर्ने त? अब तपाईँ आउने जाने अमेरिकामा विद्यार्थी आएको र गए जाने अभिलेख पत्रको म्याद सकिन अघि के कुरामा ध्यान दिने त भन्दा, यदि विद्यार्थीको पढाइ अभिलेख पत्रमा तोकिएको अन्तिम मितिभन्दा लामो हुने भयो भने सामान्यतः दुई विकल्प महत्त्वपूर्ण हुन सक्छन् है साथी हो। यो एकदमै महत्त्वपूर्ण कुरा रहेको छ, एकदमै ख्याल गर्नुपर्ने देखिन्छ। अमेरिकामा पढिरहेका विद्यार्थी र आउने विद्यार्थीहरूको लागि यो एकदम जानकारीमूलक हुनसक्छ। अमेरिकी नागरिकता तथा आप्रवासन सेवामा समयमै बसाइ अवधि थप्न आवेदन दिने, तपाईँहरूले यसरी आवेदन दिनुपर्नेछ बसाइ अवधि थप्नको लागि, वा अमेरिकाबाट बाहिरिएर नयाँ अध्ययन प्रमाणपत्र लिएर पुनः अमेरिका प्रवेश गर्ने व्यवस्था समेत गर्न सकिन्छ यो अवस्थामा। यी कुरालाई ख्याल गर्नुहोला। तर अन्तर्राष्ट्रिय यात्रा गर्दा भिसा, विदेश स्थित अमेरिकी दूतावासमा हुने प्रक्रिया र अमेरिकी प्रवेश सम्बन्धी थप जोखिम भने हुन सक्छ। त्यसकारण यी कुराहरूलाई ख्याल गर्नुहोला र तपाईँको विशेष कानुनी सल्लाहकारसँग पनि सल्लाह लिन नभुल्नुहोला। F1 विद्यार्थीले अहिले के गर्ने त? अब त्यो पनि समस्या छ। विद्यार्थी भिसामा रहेका F1 विद्यार्थीले के गर्ने त भन्दा सेप्टेम्बर 15 अघि नै आफ्नो आगमन प्रस्थान अभिलेख पत्र, अध्ययन प्रमाणपत्र, अध्ययन कार्यक्रम, त्यसै गरी सकिने मिति तथा विद्यालय परिवर्तन वा अध्ययन गर्ने विषय परिवर्तनको योजनालाई ध्यानपूर्वक जाँच गर्नु एकदम महत्त्वपूर्ण हुन्छ। तपाईँ आएको मिति कहिले हो त्यो कुरा एकदमै ध्यान गर्नुपर्ने हुन्छ। यो नियम परिवर्तन हुनुभन्दा अगाडि, यो आउने सेप्टेम्बर 15 अगाडि यहाँ रहेका विद्यार्थीले यो कुरालाई एकदमै ख्याल गर्नुपर्ने देखिएको छ। विशेष गरी विद्यालय परिवर्तन गर्ने, अध्ययन विषय परिवर्तन गर्ने, अर्को डिग्री सुरु गर्ने वा स्नातकोत्तर डिग्री कार्यक्रम छोड्ने सोचमा रहेका विद्यार्थीले आफ्नो के गर्ने त भन्दा विद्यालयका निर्धारित विद्यालय अधिकारी र त्यहाँ आवश्यक परे आप्रवासन कानुनी व्यवसायसँग नयाँ नियमबारे सल्लाह लिनु एकदमै महत्त्वपूर्ण हुन्छ। विशेष गरी कानुनी सल्लाहकारसँग यो बारेमा एकदमै सल्लाह लिनुहोला। फेरि भोलि समस्या आउन सक्छ। यो परिवर्तन, नियम परिवर्तन हुनुभन्दा अगाडि नै आफ्नो स्ट्याटस के छ, विद्यार्थीको स्ट्याटस के छ, कस्तो अवस्थामा छ, कहिले आउनुभएको थियो, यो कुराहरू आफैले ख्याल गरेर त्यही अनुरूप कदम चाल्नुहोला। फेरि भोलि यो नियम परिवर्तन भएपछि समस्या आउन सक्छ। उल्लेखित सामग्री अनुसार गृह सुरक्षा विभागले कार्यान्वयन केही समय ढिलाउन सक्ने अधिकार राखेको बताएको छ। तर साथै नयाँ नियम विरुद्ध कानुन चुनौती आउन सक्ने सम्भावना पनि त्यत्तिकै रहेको छ। अदालतमा मुद्दा मामला पनि पर्न सक्छ। यो नियम तत्काल लागू हुने अवस्था पनि त्यति देखिँदैन। त्यसैले सेप्टेम्बर 15, 2026लाई हालका लागि प्रभावकारी मिति मानेर तयारी गर्नु, यसलाई तयारी गर्नु, साथै अमेरिकी नागरिकता तथा आप्रवासन सेवा विद्यार्थी तथा विनिमय आगन्तुक कार्यक्रम र गृह सुरक्षा विभागबाट आउने आधिकारिक सूचनाहरू नियमित रूपमा हेर्नुहोला। ती सूचनाहरूलाई हामी यहाँ यसरी नै प्रस्तुत गर्दै जानेछौँ। हामीले पनि तिनैबाट आएका सूचनालाई तपाईँहरू समक्ष यहाँ राखेका हौँ। यो कुरा सम्पूर्ण नेपाल, अमेरिका जहाँ तहीँ रहेका विद्यार्थीहरूको लागि यो उपयोगी हुन सक्छ भनेर मैले यहाँ राखेको हुँ। यो जानकारी सबैलाई पुर्याइदिनु होला। धन्यवाद।